Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। बीएमएचडी टेलिभिजनबाट चलचित्रको साथसाथै टेली चलचित्र पनि प्रसारण हुँदै। महानायक राजेश हमाल भन्छन्, यो सरकारको सक्षमता देखाउने समय हो। कोरोना भाइरसले फेरि पिल्सिँदै नेपाली चलचित्रका चलचित्रकर्मीहरू। नेपाली चलचित्रको बजारमा एक सफल नृत्य निर्देशकको परिचय बनाउन सफल हुँदै चलचित्र इन्टु मिन्टु लन्डनमाबाट निर्देशकको रूपमा डेब्यू गर्दै पहिलो चलचित्रबाट नै सफलता पाउन सफल भएकी निर्देशक हुन् निर्देशक रेनेसा बान्तवा राई। जुन चलचित्रबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका थिए नायक धीरज मगरले। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको साथमा स्क्रिन सेयर गर्दै पहिलो चलचित्रबाट नै आफ्नो जादु सार्न सफल भएका धीरज यतिबेला नेपाली चलचित्रको बजारमा चर्चाको केन्द्रबिन्दुमा रहेका छन्। एउटा चलचित्रमा अभिनय गरेर नै एक स्टार नायकको जसरी चर्चा पाउनुमा उनको लोभलाग्दो लुक्स, आशा लाग्दो अभिनय रहेको छ। पहिलो चलचित्र इन्टु मिन्टु लन्डनमाको सफलतापछि उनै निर्देशक रेनेसा बान्तवा राईको दोस्रो चलचित्र I'm 21मा व्यस्त रहेका नायक धीरज यतिबेला एकपछि अर्को गर्दै नयाँ नयाँ चलचित्रमा अनुबन्ध भइरहेका छन्। त्यस्तै नायक धीरजलाई लिएर चलचित्र बनाउनका लागि तयार हुने निर्माता निर्देशकहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यसै क्रममा पहिलो चलचित्रबाट नै युवा पुस्तामा निकै राम्रो क्रेज बनाउन सफल भएका नायक धीरज चलचित्र I'm 21को छायाङ्कन सकेसँगै उनी निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा बनिरहेको चलचित्र बाबरी क्याफेमा व्यस्त रहेका छन्। जुन चलचित्रको हाल कोरोना भाइरसका कारण छायाङ्कन स्थगित भइरहेको छ। चलचित्र बाबरी क्याफेमा नायक धीरज मगरलाई चलचित्र क्रिकी नायिका अदिति बुढाथोकीको जोडीको रूपमा देख्न पाइनेछ। कोरोना लकडाउन र निषेधाज्ञा शब्द नै आम मानिसहरूको साथसाथै नेपाली चलचित्रका चलचित्रकर्मीहरूको लागि पनि अभिशाप जस्तै बन्न पुगेको छ। गत वर्षदेखि कोरोनाका कारण थलथलिएको नेपाली चलचित्रको बजारमा गएको पौष महिनाबाट केही सहज परिस्थिति आए पनि यतिबेला पुनः नेपाली चलचित्रको बजार अघिल्लो वर्षमा झैँ सन्नाटा छाउन पुगेको छ। कोरोना भाइरसको दोस्रो लहरले आम मानिसमा त्रास बढाएसँगै नेपाली चलचित्र क्षेत्र शून्यको अवस्थामा पुगेको छ, जसका कारण नेपाली चलचित्र क्षेत्रमा आश्रित सयौंको संख्यामा रहेका चलचित्र प्राविधिक कलाकारहरूलाई पुनः त्यही समस्याले सताउन पुगेको छ। निषेधाज्ञा सुरु हुनु अघि फ्लोरमा जानको लागि तयार गर्दै गरेको कतिपय चलचित्रहरू छायाङ्कनमा जान सकेनन् भने कति छायाङ्कनमा गएका चलचित्रहरू पनि बीचमै छायाङ्कन रोकेर फर्कनु परेका छन्, जसका कारण सयौंको संख्यामा चलचित्रकर्मीहरू बेरोजगार बन्न पुगेका छन्। त्यस्तै चलचित्रको तयारी गरिरहेका अभिनेता दिलीप रायमाझी, उत्तम प्रधान र अभिनेत्री निरुता सिंहलाई पनि यो कोरोना भाइरसबाट सिर्जित लकडाउन र निषेधाज्ञाले हैरानी बनाएको छ। यी अभिनेता अभिनेत्रीलाई कोरोनाले हैरानी बनाउनुमा उनीहरूले निर्माणको तयारी गरिरहेका चलचित्र दर्पण छाया पछिको छायाङ्कन रोकिन पुगेको छ। निर्देशक तुलसी घिमिरेले निर्माण र निर्देशन गरेको चलचित्र दर्पण छाया व्यावसायिक रूपमा अत्यन्त सफल चलचित्र हो। त्यही सफलतालाई फेरि क्यास गर्न तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2 को निर्माण गरे, तर उक्त चलचित्र नराम्ररी असफल भयो। निर्देशक घिमिरेले दर्पण छाया 2 मा पहिलेका कलाकार निरुता सिंह, दिलीप रायमाझी र उत्तम प्रधानलाई नै नराखेर नयाँ कलाकारहरूलाई खेलाएका थिए। पुष्प खड्का, सारा कार्की, शारदा प्रसाई अभिनीत चलचित्र दर्पण छाया 2 ले पहिलो चलचित्रको जस्तो जादु कायम राख्न सकेका थिएनन्। त्यति मात्र होइन, लेखक निर्देशक घिमिरेले पनि दर्शकको संवेदनालाई छुन सकेनन्। त्यसैले चलचित्र दर्पण छायाका कलाकार उत्तम प्रधानले सुकेल चलचित्रको असफलतालाई व्यवस्था गर्दै नयाँ सुकेलमा चलचित्र बनाउन लागेको समाचार आएको पनि एक वर्षभन्दा धेरै भइसक्यो। तर यो कोरोना भाइरसका कारण यो चलचित्रको अन्य गतिविधि अगाडि बढ्न सकेको छैन। नयाँ सुकेलको नाम दर्पण छाया पछि राखेर पुरानै कलाकारको साथमा छायाङ्कन हुने बताइएको यस चलचित्रको निर्माण हुने जानकारी निर्देशक तुलसी घिमिरे, कलाकार दिलीप रायमाझी, उत्तम प्रधान र अभिनेत्री निरुता सिंहले पहिला नै दिइसकेका छन्। तर अभिनेता उत्तम प्रधानको निर्देशनमा बन्ने यो चलचित्रको निर्माण थालनी कहिलेबाट सुरु हुने हो गर्भमै रहन पुगेको छ। नेपाली चलचित्रका महानायक राजेश हमालले गत बिहिबार सामाजिक सञ्जाल फेसबुकमा आफ्ना शुभचिन्तकहरूसँग लाइभ कुराकानी गर्ने क्रममा सरकारले आफ्नो सक्षमता र प्रभावकारिता देखाउने उचित समय आएका कारण यसमा गम्भीर हुन आग्रह गरेका छन्।
उनले नेपाली जनतालाई कोरोना महामारीबाट पार लगाउन सरकारसँगै सम्पूर्ण राजनीतिक दलको ध्यान जानुपर्ने पनि बताएका छन्। त्यस्तै सरकारले आफ्नो सक्षमता र प्रभावकारिता देखाउने मौका यही हो बताएका अभिनेता हमालले सरकारको ध्यान अहिले महामारीबाट नेपाली जनतालाई कसरी पार लगाउने भन्नेमा जाओस् भनेका छन्। त्यसैगरी राजनीतिक खटपटका कुराहरू गर्ने समय पछि पनि आउने भन्दै उनले सरकार मात्र नभएर अन्य राजनीतिक व्यक्तिहरूले पनि तिता मिठा खटपटलाई थाँती राखेर यो चुनौतीको पार लगाउन सम्पूर्णले ध्यान दिनुपर्ने बताएका छन्। साथै मानव जाति भएपछि विभिन्न चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्ने बताएका अभिनेता हमालले कोरोनाको पहिलो लहरले युरोप, अमेरिका लगायतका देशलाई असर पुर्याएको र अहिले त्यो असर भारत र नेपाललाई गरिरहेकाले यो नाजुक परिस्थितिमा सुरक्षित भएर बस्न पनि उनले सबैलाई आग्रह गरेका छन्। कोरोनाले संसारभरका मानव जाति एक आपसमा गाँसिएका छौँ भन्ने ठूलो पाठ सिकाएको बताएका उनले हामीले सबैको हितका लागि काम गर्नुपर्ने र यो महामारीको समयमा नेपाली जनतालाई गाँसबासको चुनौती भए पनि आफ्नो मनोबललाई उच्च पार्नुपर्ने उनले बताएका छन्। नेपाली टेलिभिजनको यो भिडमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको बीएम टेलिभिजनबाट अब नेपाली कथानक चलचित्रको साथसाथै दर्शकमाझ निकै रुचाइएका हाँस्य तथा प्रेम कथामा निर्माण भएको टेलिसिरियलहरू पनि प्रसारण हुने भएको छ। यसअघि दैनिक 400 चलचित्रहरू प्रसारण गर्दै आइरहेको यस टेलिभिजनबाट दर्शकमा चर्चामा रहेको टेली चलचित्र ठोक्न मादल ठोक, गोलमाल र 21st love यही जेठ महिनाबाट प्रसारण हुने भएको छ। जुन सिरियलहरूलाई दर्शकहरूले व्यग्र प्रतीक्षा गरिरहेको पनि बुझ्न सकिन्छ। यसअघि चलचित्र मात्र प्रसारण भइआएको यस टेलिभिजनबाट यी टेलिसिरियल प्रसारण भएपछि कोरोना भाइरसको दोस्रो लहरका कारण घरभित्र खुम्चिन बाध्य भएका दर्शकहरूको लागि यो एउटा एक गतिलो मनोरञ्जनको खुराक हुने भएको छ।